खोटाङ जिल्लाबाट भन्नुभएको छ, मेरो श्रीमतीले चाहिँ इकोस्प्रिन 75 नामक औषधि दैनिक खानुपर्छ। अहिले चाहिँ उहाँ गर्भवती हुनुहुन्छ। त्यो औषधिले गर्भमा असर त गर्दैन होला, कृपया जानकारी गराइदिनुहोस् भन्नुभएको छ डाक्टर साहब।
एकदम राम्रो प्रश्न, एकदम जेन्युन प्रश्न। यस्तो प्रश्न आउँदाखेरि मलाई पनि खुसी लाग्छ होइन, किनभने यौनसँग सम्बन्धित कार्यक्रम भनेको सधैँ यौन उत्तेजना भएन, सधैँ विदेशकरण भएन, चाँडै भयो भन्ने भन्दा नि यस्ता जेन्युन प्रश्न आउँदाखेरि हामीलाई पनि अलिकति उत्साहित हुन्छ, साँच्चै नै हाम्रो कार्यक्रम त साँच्चै नै सफल भइरहेको रहेछ भन्ने महसुस हुन्छ है।
हजुर। हजुर डाक्टर साहब।
अब हेर्नुहोस्, अब इकोस्प्रिन 75 भनेको के हो, सबैभन्दा पहिले हामी त्यो बुझ्नु जरुरी हुन्छ। इकोस्प्रिन भनेको एस्पिरिन, एस्पिरिन भनेको कस्तो भन्दाखेरि ब्लड थिनर, अझ बुझ्ने भाषामा ब्लड थिनर। अहिले हामीले यो चाहिँ नि यस्तो महत्त्वपूर्ण मेडिसिन हो जुन मेडिसिन चाहिँ नि हामीले हर व्यक्तिको पकेटमा हुन जरुरी हुन्छ। किनभने अहिलेको अवस्थामा तपाईँको हार्ट एट्याक हुने सम्भावना धेरै मान्छेहरूमा देखिन्छ, because of उनीहरूको डायटरी म्यानेजमेन्ट, लो एक्सर्साइजको कारणले गर्दाखेरि हुने सम्भावना हुन्छ। त्यस्तो बेलामा एकदमै लाइफ सेभिङ ड्रगको रूपमा चाहिँ इकोस्प्रिनलाई प्रयोग गरिन्छ। एस्पिरिन हो यो। हामीले अब यो एस्पिरिन चाहिँ विशेष गरी अहिले बजारमा हामीले 75 र 150मा पाउँछौँ। अनि कता कता पहिले पहिले डेलिस्प्रिन भन्ने पाइन्थ्यो, त्यो चाहिँ 300 mg को भन्छ, धेरै टाउको दुखाइ बेला खाने चलन थियो, तर अहिले त्यस्तो छैन। जे जस्तो भए पनि इकोस्प्रिन, एस्पिरिन यो चाहिँ नि ब्लड थिनर, ब्लडलाई पातलो गर्ने औषधि हो। र विशेष गरी दोष व्यक्ति जसले चाहिँ नि हाइपरटेन्सनको समस्या छ अथवा चाहिँ नि ब्लड बाक्लो भइरहेको छ, जसको कारणले गर्दाखेरि उनीहरूमा धड्कन बढेको जस्तो, त्यस पछाडि प्रेसर बढिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ नि कन्डिसन हेरेर इकोस्प्रिन चाहिँ नि चलाइन्छ। अब इकोस्प्रिन खाइसके पछाडि कुनै पनि ठाउँमा ब्लड घाउ लाग्यो भने चाहिँ त्यहाँबाट ब्लिडिङ धेरै भइरहन्छ, किनभने ब्लड थिनर हो होइन। त्यो ब्लड थिनरलाई हामीले प्रयोग गरिसके पछाडि सकेसम्म कुनै पनि ठाउँमा घाउ नलगाउने भनेर भन्छौँ। घाउ लगायो भने त्यसमा क्लट हुनलाई धेरै समय लाग्छ।
समय हजुर।
त्यसै कारणले इकोस्प्रिनको लेभललाई कति मात्रामा चलाउने भन्ने कुरामा चाहिँ नि हामीले खाइरहेको व्यक्तिहरूमा सर्टेन टाइममा हामीले पिटिआइएनआर भन्छौँ, प्रोथ्रोम्बिन टाइम, क्लटिङ टाइमहरू हामी बेला बेलामा चेक गर्न सल्लाह दिन्छौँ। अब कुरो आयो हाम्रो प्रश्नमा, इकोस्प्रिन प्रेग्नेन्सी केसमा कतिको लाभदायक अथवा कतिको प्रयोग गर्न सकिन्छ भन्ने कुरो। फर्स्ट ट्राइमेस्टर पहिलो 3 महिनामा लो डोजमा इकोस्प्रिन प्रयोग गर्न सकिन्छ है। र दोस्रो उसमा चाहिँ नि विचार पुर्याउनु पर्ने हुन्छ, असाध्यै विचार पुर्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ कस्तो भइदिन्छ भने, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको इकोस्प्रिन प्रयोग गरिरहँदाखेरि तपाईँको त्यो बच्चा हुर्किरहेको बच्चाको ब्लड सर्कुलेसनमा पनि साँगुरिँदै गइदिन्छ र भित्र मिसक्यारेज हुन बेर लाउँदैन।
3 महिना क्रस भएपछि।
त्यस कारणले मेडिकल साइन्समा के भनिएको छ भने पहिलो ट्राइमेस्टरमा, पहिलो, दोस्रो, तेस्रो महिनामा इकोस्प्रिन सजिलैसँग लो डोजमा दिन सकिन्छ। अब दोस्रो ट्राइमेस्टर लागिसके पछाडि, अझ भनौँ 19 हप्ता पछाडि, बच्चा पेटमा आएको 19 हप्ता पछाडि चाहिँ नि अथवा 18देखि 19 हप्ता पछाडि चाहिँ नि हामीले जुन ठाउँमा प्रेग्नेन्सी टेस्ट गराइरहेको छौँ, मतलब फलोअप गरिरहेछौँ, त्यहाँको डक्टरसँग कन्सल्ट गरेर त्यो सँगसँगै त्यहाँको मुटुरोग विशेषज्ञ डक्टरसँग कन्सल्ट गरेर केही समयलाई त्यो औषधि रोक्ने कि भनेर हामीले चाहिँ नि विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो चाहिँ नि एकदमै संवेदनशील कुरा हो। उहाँले अब उहाँको श्रीमती प्रेग्नेन्ट कति हप्ताको हुनुभएको छ त कति महिनाको भनेर उल्लेख गर्नुभएको छैन।
त्यो लेख्नु भएको छ। हजुर।
त्यस कारणले गर्दाखेरि मैले अहिले धेरै कुरा त बोल्नु भन्न चाहिनँ।
हजुर।
त्यस कारणले 19 हप्ता पुगिसके पछाडि, 19 हप्ता भनेको 4 चौको 16 17, 4 महिना, 4.5 महिना क्रस गरिसके पछाडि चाहिँ नि उहाँले जुन ठाउँमा श्रीमतीज्यूलाई फलोअप गर्नुभएको छ त्यहाँ चाहिँ नि गएर डाक्टर साहबसँग यो कुरा राख्ने र त्यो सँगसँगै उहाँले पनि कार्डियाक डिपार्टमेन्टमा अथवा कार्डियोलोजीसँग सल्लाह गरेर केही समयको लागि रोक्न मिल्छ कि मिल्दैन भनेर सल्लाह लिनुपर्ने हुन्छ।
4 महिना।
यति भनिरहँदाखेरि मैले यो कुरा पनि भन्न राख्न चाहेँ कि इकोस्प्रिनलाई हामीले प्रेग्नेन्ट भएको महिलामा पहिले नप्रयोग नगर्दाखेरि पनि हामीले त्यसमा फेरि रिपिट प्रयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। मतलब उसले जिन्दगीभरिमा कहिले पनि इकोस्प्रिन खाएको थिएन, तर प्रेग्नेन्ट भयो, प्रेग्नेन्ट भएपछि विभिन्न फ्याक्टर जस्तै ब्लड क्लटको समस्या भइरहेको छ, त्यसै गरिकन अचानक जेस्टेसनल हाइपरटेन्सन भयो, त्यसै गरिकन इक्लाम्सिया प्रिक्ल्याम्सियाको कन्डिसन आयो, विशेष गरी प्रिक्ल्याम्सिया। अब इक्लाम्सिया प्रिक्ल्याम्सिया भनेको के हो? त्यसमा पनि के हुन्छ, शरीर सुन्निने, विशेष गरी खुट्टा सुन्निने, पिसाबमा प्रोटिन देखिने, प्रेसर बढ्ने, त्यस्तो अवस्थालाई कलेक्टिभली हामीले चाहिँ प्रिक्लाम्सियाको कन्डिसन भनेर भन्दछौँ। यस्तो कन्डिसन आइरहेको अवस्थामा हामीले इकोस्प्रिन प्रेसक्राइब गर्न सक्छौँ प्रेग्नेन्ट महिलालाई पनि। तर जो महिलाले पहिलेदेखि खाँदै आइरहेको छ त्यो महिलालाई चाहिँ नि 18-19 हप्ता पुगेसम्म हामीले लो डोजमा चलाउन पायो। त्यस पछाडि चाहिँ नि उहाँको अवस्था बुझेर त्यसपछि कार्डियाक कन्सल्टेसन, मुटु रोगसँग सम्बन्धित डक्टरसँग कन्सल्ट गरेर इकोस्प्रिनलाई स्टप गर्ने कि अथवा कन्टिन्यू गर्ने त्यो कुरो चाहिँ नि त्यति बेला सल्लाह गर्नुपर्ने हुन्छ।